हामी व्यापारी, हामी व्यापारी।
तपाईँहरू स्वतन्त्र मान्छे हो।
हामी व्यापारी हो, हामीलाई
हामी कुनै पनि व्यक्ति विशेष, हामी यहाँ पार्टीगत हिसाबले व्यक्ति विशेष आक्षेप लगाउन र उहाँहरूलाई रोक्न आएको होइन। हामीलाई व्यवसाय गरेर खान दिनुहोस् बस, अरू केही पनि होइन। हामीले मेयर साहब, सिडिओ साहबलाई हरेक वर्ष ज्ञापन पत्र बुझाएकै छौँ र यो ज्ञापन पत्र बुझाउँदा पनि उहाँहरूले चाहिँ व्यवसायलाई अवहेलना गरिराख्नु भएको छ। यस्तै गर्ने हो भने यो व्यवसायको भोलिबाट हामी पनि कर पनि तिर्दैनौँ फेरि। यो कुरा चाहिँ यहाँहरूले चाहिँ बुझ्नुपर्छ।
तपाईँहरूका जायज मागहरू प्रशासनले सुन्न पर्यो। आगामी दिनमा तपाईँहरूका जायज मागहरू सुन्न पर्यो।
व्यवसायको माग त सुन्नु पर्यो नि।
रोडमा आएर कार्यक्रम गर्ने अनि डाँडा
सञ्चालित भन्ने
आदरणीय तपाईँहरूका यो मेरो प्रश्न होइन,
हजुरले
हामी पत्रकार हो, तपाईँहरूलाई प्रमाण देखाउन भोलि आउँछ, अहिले बज्छ, यही सँगै बज्छ, कसले के भनेको छ बज्छ, यही बज्छ, कसले के भनेको छ त्यो पनि बज्छ। हामीले यस्ता कुरा हामी तपाईँहरू समुदाय हुनु जरुरी छैन। तपाईँहरू त्यसरी नबोल्नु।
तपाईँले कहीँबाट तपाईँहरू गर्नुहुन्छ भने त्यसको एन्सर हामी कहाँबाट सञ्चालित भयो त?
भनिदिनु भनिदिनु
हजुरले एन्सर भन्नुपर्छ। हामी छैनौँ, हामी त व्यवसायी, शुद्ध व्यवसायी हो।
भनेको कुरो भनेपछि तपाईँहरूले हामी भनेपछि मबाट सकियो, यसको एन्सर मैले पाएँ।
हजुरले एन्सर पाएर भन, हजुरले सञ्चालित हुनुहुन्छ भने चाहिँ हजुरले हामी कहाँबाट सञ्चालित भयो नि त? हजुरले प्रमाण दिनु पर्छ। त्यसरी क्वेसन गरेर हुन्छ।
सच्याउन जरुरी नै छैन, प्रसारण भइरहेकै छ।
यसलाई व्यवसायी साथीहरू अलि यता भइदिनु।
भनौँ न, हामीले उठाउने होइन, ट्राफिकले उठाउने होइन,
हामी त सुनिएन, हामी त सुनिएन।
हेलो, सम्बन्धी एउटा गीत गाउँछु, यो मेरो आवाजमा रहेको ट्र्याक लगाइदिनुहोस् प्लिज। हामी यहाँ बोलाउन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ हाम्रो यस प्राङ्गणमा। ओके, एकैछिन बस्नुहोस्, म गाउँछु।
भोलि।
एउटा साथी चाहिँदो रहेछ हरेक दुःख सुखमा, पोतेको है तिमी।
र हाम्रो पोखरा मेट्रो सिटी महानगरपालिका हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय स्तरको यो सहर हो भनेर हामीले गौरव गर्दा गर्दै पनि हाम्रो सहरभित्र कुनै व्यवस्थित सभा समारोह र ठुला महोत्सवहरू गर्ने एउटा उपयुक्त स्थल नहुँदाको अप्ठ्याराहरू हामी सबैले भोगिरहेका छौँ। यो विषयमा अवश्य नै हामी सबै सरकारवालाको ध्यान जानेछ र यहाँ हामीले स्थानीय प्रशासनदेखि लिएर व्यवसायहरू र यहाँको नागरिकहरूलाई पनि प्रत्यक्ष भेटघाट र पत्रकार मार्फत अनुरोध गरेका थियौँ र यो कार्यक्रमले एक दिन केही घन्टामा अवश्य नै तपाईँहरूलाई केही असुविधा त हुन गएको छ नै, तथापि आगामी दिनमा यी कुराहरूलाई हामीले गहिरो गरी मनन गर्नेछौँ र तपाईँहरूको भावनामा कति पनि ठेस नपुर्याउने गरी कार्यक्रमहरू आयोजना गर्ने कुरामा हामी यहाँ सुरुमा नै प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र यो कुरा तपाईँहरूलाई अब हाम्रो यो औपचारिक कार्यक्रमहरू अगाडि
लानुपर्छ। त्यति मात्र होइन, शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रमा सुधार गरेर राष्ट्रको शिक्षा, गुणस्तरीय शिक्षा, सर्वसुलभ शिक्षा चाहिँ सबै नागरिकले प्राप्त गर्ने मौलिक अधिकार जुन संविधानमा लेखिएको छ त्यो कुरा पुरा गर्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। त्यसै गरिकन चाहिँ तपाईँको स्वास्थ्य पनि त्यस हिसाबले मौलिक अधिकारभित्र छ, त्यो पनि सर्वसुलभ तरिकाले प्राप्त गर्ने स्थितिमा पुर्याउनुपर्छ र देशलाई चाहिँ एउटा समृद्ध नेपाल निर्माण गर्नुपर्छ। र विदेशमा पर्यटकको रूपमा घुम्न जाने तर देशभित्र व्यवसाय गर्ने, पढ्नको लागि विदेश जाने, पढेर आएपछि देशभित्र स्वरोजगार रोजगार हुने परिस्थितिको निर्माण गर्ने, त्यो नेपाल निर्माण गर्ने प्रतिबद्धता नेपाली कम्युनिस्ट पार्टीले गरेको छ। अब नेपाली कम्युनिस्ट पार्टीले आफूभित्र सोचिएर पछि कमरेडहरूलाई यो भनिरहँदा दाजुभाइ दिदीबहिनी र कमरेडहरूलाई लाग्न सक्छ, अनुहार त पुरानै हुन्, के पुरानै अनुहारबाट 46 सालको आन्दोलनपछि 47 सालमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था आयो। तिनै व्यक्तिहरू 62-63 सालको आन्दोलनको नेतृत्व गरेपछि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। हरेक ठाउँमा 33% महिलाहरू राज्यका सबै प्रशासनिक क्षेत्र, राजकीय क्षेत्र, सबै ठाउँमा राजनीतिक क्षेत्र, सबै ठाउँमा चाहिँ महिलाहरूको 33% निश्चित भयो। जनजाति, उत्पीडित समुदाय, पछाडि परेको समुदाय सबै सबैको ग्यारेन्टी गरेको छ। आज हामी नवयुवाहरूको पर्सेन्ट ग्यारेन्टी गर्न चाहन्छौँ। हामी राजनीतिक दलभित्र राज्यका हरेक निकायमा अब नवयुवा जेनजीहरूको, नवयुवा पुस्ताको हामी ग्यारेन्टी गर्न चाहन्छौँ। कसरी अब पुस्तान्तरण गर्ने, कसरी अब वास्तवमा यो सुशासन दिने, कसरी भ्रष्टाचार मुक्त गर्ने, त्यो कुराको वास्तवमा जुन जेनजीको आन्दोलनको माग छ त्यसप्रति हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ प्रतिबद्धता छ। हामीले गत महिनाको 19 गते एकता राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यो एकता राष्ट्रिय सम्मेलनमा धेरै कुराहरू घोषणा प्रतिबद्धता पत्रहरू, घोषणा पत्रहरू जारी भएका छन्। हाम्रो नेपाली विशेषताको वैज्ञानिक समाजवाद निर्माण गर्ने हाम्रो कार्य पुगेको छ। सबै कमरेडहरूले उठेर ताली बजाएर आदरणीय साथीहरू, विभिन्न जिल्लाबाट आउने कर्मचारी साथीहरू आउँदै हुनुहुन्छ, विभिन्न दिशाबाट साथीहरू यहाँ आइरहनु भएको छ। सबै साथीहरूलाई हामी हार्दिक स्वागत गरौँ र हाम्रो एकैछिनमा अब आफ्नो कार्यक्रम सुरु हुन गएको छ। हाम्रा प्रमुख अतिथिज्यूहरू लगायत।
अब हाम्रा आदरणीय नेता कमरेडहरू, आदरणीय नेपाल कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, त्यसै गरी पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता कमरेड झलनाथ खनाल, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व उप प्रधानमन्त्री कमरेड भीम रावल लगायत विभिन्न घटकबाट नेपाली कम्युनिस्ट पार्टीमा समावेश हुनुभएका नेता कमरेडहरू, यो गण्डकी प्रदेशका विभिन्न जिम्मेवारीमा रहनु, केन्द्रको जिम्मेवारीमा रहनुभएका कमरेडहरू र अरू सम्पूर्ण विभिन्न तहका साथीहरू यहाँ आउनुभएको छ। सबैलाई कार्यक्रममा हार्दिक आज दुनियाँले, देश दुनियाँले चाहिँ यो हामीले हेरिरहेका छन्। त्यसो भएको हुनाले म अनुरोध गर्न चाहन्छु कि हामी आफ्नो काम अनुसार यो काम गरौँ, लागौँ। ती कुराहरू कार्यक्रम राख्दै कार्यक्रमलाई सुरु हुन गइरहेको कुरा पनि म यहाँसित अनुरोध गर्न चाहन्छु। नेपाली तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, गण्डकी प्रदेशका संसदीय दलका प्रदेशसभा संसदीय दलका नेता, प्रदेशसभा सदस्य माननीय हरिबहादुर चुमा, धेरै कमरेडहरूका चाहिँ सबैलाई हामीले मञ्चमा बोलाउन सम्भव नभएको हुँदा म कमरेडहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा तत्कालीन घटकहरू, सबै घटकहरूका पोलिट जिल्लाका केन्द्रीय समितिका नेताहरू तथा जिल्लाका इन्चार्ज कमरेडहरू र इन्चार्ज कमरेडहरूलाई अघिल्लो रूपमा र पोलिट ब्युरो सदस्य केन्द्रीय निकायका कमरेडहरूलाई चाहिँ अघिल्लो रूपमा आसन ग्रहण गर्नको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।